पर्याप्त बजेट विनियोजन नहुँदा धनगढी–दीपायल द्रुत मार्गमा 6 वटा पुल निर्माणको काम अलपत्र परेको छ। बजेट अभावका कारण पुल निर्माणको काम अनिश्चित बन्न पुगेको हो। संघीय सरकारले चालु आर्थिक वर्षका 8 पुल निर्माण गर्न 6 करोड 40 लाख मात्र बजेट विनियोजन गरेको छ, तर दुईवटा पुलको काम अझै सुरु भएको छैन। निर्माण कम्पनीले काम गरेको भुक्तानी समेत नपाउँदा पुल निर्माणले गति लिन नसकेको हो। निर्माण कम्पनीले पुल निर्माण गरेको 2 करोड भुक्तानी पाउन सकेका छैनन्। समयमा काम गरेको भुक्तानी पाउन समस्या भएपछि पुल निर्माणको काम अनिश्चित बन्न पुगेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको धनगढीदेखि डोटीको दिपायलसम्म द्रुत मार्गमा 3वटा पुल निर्माणका लागि मित्र बिल्डरसँग 2087 माघ 22 गते सम्झौता भयो। निर्माण कम्पनीले 2080 वैशाख 15 गतेभित्र पुल निर्माणको काम पूरा गर्ने सम्झौता गरेको हो। मटेली खोलामा पुल निर्माणका लागि 3 करोड 26 लाख 15 हजार, चौकीगढामा का लागि 4 करोड 70 लाख 33 हजार र चेपाटे खोलामा पुल निर्माणका लागि 2 करोड 97 लाख 16 हजारमा सम्झौता भएको छ। सम्झौता अवधिभित्र काम पूरा नगरेको मित्र बिल्डर्सलाई पहिलो पटक 2080 कार्तिक 15 गतेसम्म पुल निर्माणको समय थप गरिएको थियो। तर मटेली खोलाको पुलको प्रगति 20%, चौकीगढा पुलको प्रगति 30 र चेपाटे खोलाको पुलको भौतिक प्रगति 5% मात्र देखिएको छ। धनगढी–दीपायल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोला।
आठ खोलीको एउटा एभिटमेन्ट उठाएको छ, 1 करोडको काम गरेको पैसा 40 लाख रुपियाँ मात्रै छुट्याएको थियो, 40 लाखको काम गर्यो, त्यसपछि बाँकी 40 लाख भुक्तानी गर्न सकिएन अनि बन्द। त्योभन्दा मोटली पुलहरूको सदरको त्यहाँ पनि एउटा फाउन्डेसन बनाएको छ, त्यसले नि 40 लाख रुपियाँ छुट्याएको थियो, 40 लाख बराबरको काम गर्यो, त्यसपछि त्यसको पनि 2-4 लाख अझै भुक्तानी गर्न बाँकी नै छ, त्यसको नि त्यो पनि काम थप काम गरेन, बिलाएन, पैसा आउँदैन 2-4 महिना अगाडिदेखि नै बन्द गरिदियो। त्यसपछि चौकीगढा भन्ने हो सर, त्यो त्यसमा स्ल्याबसम्म हालिसकेको छ।
कालाखोला लामागाडा पुल निर्माणका लागि टिडिआर कन्स्ट्रक्सनसँग 2078 माघ 17 गते ठेक्का सम्झौता भएको थियो। निर्माण कम्पनीले 4 करोड 5 लाख 2 हजार लागत रहेको पुल 2080 वैशाख 15 गतेभित्र निर्माण गरिसक्ने गरी सम्झौता गरेको हो। तर निर्माण कम्पनीले अहिलेसम्म 16% मात्र काम सकेको छ। 2080 कार्तिक 15 गतेसम्मका लागि समय अवधि थपिएको थियो। मालिका शनिदेव जेबीसम्म नकुराड खोला पुल निर्माणका लागि 3 करोड 82 लाख 74 हजारमा 2078 माघ 16 गते सम्झौता भएको थियो। निर्माण कम्पनीले 2080 वैशाख 15 गतेभित्र पुल निर्माणको काम पूरा गर्नुपर्ने हो, तर प्रगति 20% मात्र देखिएको छ।
त्योमा पनि ठ्याक्कै 40 लाख रुपियाँ बराबरको काम गरेर पैसा सक्यो सर। त्यसपछि थप काम केही गरेको छैन। कालागाड त्यसपछि आउँछ कालागाड भन्ने खोला, त्यो हाम्रो यो कैलालीको अन्तिम पुल हो। त्यसले चाहिँ कामै गर्न सकेन, त्यसले गरेन भनौँ, कामै गर्न सक्नु भन्दा नि कामै गरेन। त्यसको त्यो पैसा यता खर्च गर्न गएर चौकीगढा जसले लेखिया भनेको थियो नि त्यसलाई खर्च गर्यो, त्यसले जिरो काम, त्यसको प्रगति जिरो, कालागाड नदीमा जिरो प्रगति, त्यसले सुरु नै गरेको छैन, त्यो त ढुङ्गा फालेको छैन त्यसले अहिलेसम्म।
गल्बा जगदम्बा सुरमा सरोवर जेबीसँग 3 करोड 97 लाख 18 हजारको कलकोट खोलामा पुल निर्माणका लागि 2078 माघ 16 गते सम्झौता भयो। 2080 वैशाख 15 गतेभित्र पुल निर्माणको काम पूरा गर्नुपर्ने हो, तर पुल निर्माणको 95% काम सकिएको छ। हाटखोली खोला र ग्वासी खोलामा पुल निर्माणका लागि गुल्मीभर कटुम्बा भुवनेश्वरी जेबीसँग 2078 जेठ 25 गते ठेक्का सम्झौता गरिएको थियो। हाटखोलीमा पुल निर्माणका लागि 5 करोड 19 लाख 78 हजार र ग्वासी खोलामा पुल निर्माणका लागि 4 करोड 50 लाख 61 हजारमा सम्झौता भएको हो। 2080 को मङ्सिर 24 गतेभित्र पुल निर्माणको काम सक्नुपर्ने हो, तर काम अधुरै छ।
नकुराडी पुल, नकुराडी खोला भन्ने हो, त्यसले नि खासै एक फाउन्डेसन तयार गर्यो, एक साइडको खालि जगमा जग मात्रै तयार गरेर जगमा डन्डी सरिया राखेको थियो, 20 लाख बराबर काम गर्यो, 20 लाखको 20 लाख पैसा कामै गरेन, 20 भन्दा बाँकी नकुराडी। अनि त्यसपछि अन्तिम पुल भने सालकोट हो सर। सालकोट पुलमा लगभग कम्प्लिट 100% कम्प्लिट भन्ने लोड टेस्ट गर्न बाँकी छ, स्ल्याब अलिअलि काम बाँकी छ, 5-10% होइन, 95% काम भइसक्यो। त्यो अब भुटानी गर्न बाँकी छ, बाँकी भयो भने अब त्यसले सालकोट पुल चाहिँ अब अन्तिम अन्तिमतिर छ, 90-95% काम भइसक्यो, खालि रेलिङ हाल्नुपर्ने र अलिक खोला गर्नुपर्ने छ, बाटो साटो बनाइसकेको छ।
आर्थिक वर्ष 2080-81 को 2 करोड भुक्तानी दिन बाँकी रहेका बेला 8वटा पुल निर्माणका लागि चालु आर्थिक वर्षमा 6 करोड 40 लाख बजेट मात्र विनियोजन गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।